नमस्कार, फेरि पनि अर्को नयाँ भिडियोमा तपाईलाई स्वागत छ। आज फेरि पनि म तपाईलाई यात्राको क्रममा देखिएका विभिन्न दृश्यहरू देखाउने प्रयास म गर्दैछु आजको भिडियोमा। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब, लाइक र कमेन्ट गर्न भने नभुल्नुहोला। यति बेला म भने बुटवल गोरुसिङे चनौटा सडक खण्डमा यात्रा गर्दैछु। जुन चाहिँ दृश्य आजको भिडियोमा तपाईलाई देखाइरहेको छु, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियो हेरिसकेपछि तपाईलाई लागेको मनमा लागेका विचार व्यक्त गर्न नभुल्नुहोला। कमेन्टमा आफ्नो विचार चाहिँ व्यक्त गर्न नभुल्नुहोला। अहिले भने म बुटवल चनौटा सडक खण्डको यात्रा गर्ने क्रममा देखिएका विभिन्न दृश्यहरू देखाउने प्रयास म जुन गर्दैछु। बुटवल गोरुसिङे चनौटा सडक खण्ड विस्तार भइरहेको दृश्य देखाउने प्रयास आजको भिडियोमा गर्दैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। पूर्व पश्चिम राजमार्ग अन्तर्गत पर्ने बुटवल गोरुसिङे चनौटा सडक खण्डको विस्तार कसरी भइरहेको छ र कति भइसकेको छ दृश्य आजको भिडियोमा देखाउने प्रयास म गर्दैछु। पूर्व पश्चिम राजमार्ग अन्तर्गत पर्ने बुटवल गोरुसिङे चनौटा सडक खण्डको विस्तार कार्य अहिले भने अलि तीव्र गतिमा भइरहेको देख्न सकिन्छ। करिब 6 दशक अघि निर्माण भएको यो सडक आधुनिक मापदण्ड अनुसार विस्तार गर्न थालिएको हो, जसले पश्चिम नेपालका यातायात र आर्थिक गतिविधिमा ठूलो परिवर्तन ल्याउने अपेक्षा गरिएको छ। जुन अहिले तपाईले देखिराख्नु भएको छ यो पूर्व पश्चिम राजमार्ग हो। सरकारले यस सडकलाई फराकिलो तथा सुरक्षित बनाउन बहुवर्षीय योजना अघि सारेको छ। करिब 50 किलोमिटर बुटवल गोरुसिङे खण्डलाई चाहिँ पहिलो चरणमा विस्तार भइरहेको छ भने त्यसै गरी गोरुसिङेदेखि चनौटासम्म दोस्रो चरणमा रहेको छ। यो सडक खण्ड 6 लेन र 4 लेनमा विस्तार भइरहेको छ। यो सडक खण्डको यात्रामा आज देखिएका विभिन्न दृश्यहरू देखाउने प्रयास म गर्दैछु। हाल 2 लेन रहेको सडकलाई 4 लेन र 6 लेनमा विस्तार गरिँदैछ र यस विस्तारसँगै आधुनिक पूर्वाधार पनि थपिनेछन्, जसमा सवारीको लागि अन्डरपास, पैदल यात्रीको लागि सुरक्षित मार्ग र ओभरहेड पुल र त्यसै गरी वन्यजन्तु आवतजावतको लागि विशेष संरचना समावेश छन्। यो आयोजना करिब 13 अर्ब 55 करोड रुपैयाँ लागतमा निर्माण भइरहेको छ। यो सडक खण्डमा 42वटा ओभरपास र अन्डरपास पुल पैदल यात्री र वन्यजन्तुको लागि रहेको छ भने 6वटा अन्डरपास गाडी वारपारको लागि निर्माण भइरहेको छ। विशेष चोकहरूमा 11वटा चोकमा ट्राफिक लाइट जडान हुनेछ भने service lane, footpath, cycle lane सहरी क्षेत्रमा सुविधा थपिनेछ। त्यसैगरी पैदल यात्री सुरक्षाका लागि व्यस्त सडकमा सुरक्षित पार गर्ने सुविधा हुनेछ। वन्यजन्तु संरक्षणको लागि राजमार्ग छेउमा वन क्षेत्रमा जनावरको लागि सुरक्षित पार गर्ने बाटो निर्माण हुनेछ र त्यसैगरी गाडी वारपारका लागि 6वटा अन्डरपासले स्थानीय यातायातलाई सहज बनाउनेछ र स्मार्ट लाइट व्यवस्थापनले चोकमा ट्राफिक लाइट र सर्भिस लेनले दुर्घटनालाई न्यूनीकरण गर्नेछ। खण्ड अनुसार फ्लाइओभर र ओभरपासहरू विभिन्न ठाउँमा निर्माण भइरहेका छन्, जुन दृश्य तपाईले आजको भिडियोमा पनि देख्न सक्नुहुन्छ। यसरी म अहिले चाहिँ बुटवल गोरुसिङे र चनौटा सडक खण्डको दृश्य देखाउने प्रयास आजको भिडियोमा गर्दैछु र बुटवल गोरुसिङे खण्डमा चाहिँ बुटवल बस पार्क क्षेत्रमा पैदल यात्रीको लागि ओभरपास निर्माण हुनेछ भने तिनाउ चोकमा फ्लाइओभर निर्माण हुनेछ र त्यसैगरी कालीगण्डकी चोकमा ट्राफिक लाइटसहित ओभरपास निर्माण हुनेछ। मणिग्राम करौजा शङ्कर नगरमा पैदल यात्री ओभरपासहरू निर्माण हुनेछन्।
र त्यसै गरी गोरुसिङे बजार क्षेत्रमा फ्लाइओभर निर्माण हुनेछ। अब गोरुसिङे चन्द्रौटा सडक खण्डमा भने गोरुसिङे धनगढी खण्ड प्रवेशमा गाडी आवत जावतका लागि चाहिँ अन्डरपास निर्माण हुनेछ र वन क्षेत्र बर्दघाट चन्द्रौटा बीचमा चाहिँ वन्यजन्तु अन्डरपास निर्माण हुनेछ र निर्माण भइरहेका छन्। चन्द्रौटा बजार क्षेत्रमा फ्लाइओभर निर्माण रहेको छ। यसरी म तपाईँलाई आज बुटवल गोरुसिङे चन्द्रौटा सडक खण्डको यहाँको अवस्था र पछिल्लो अवस्था जानकारी दिने प्रयास गरिरहेको छु र यसरी नै आगामी दिनहरूमा पनि प्रयास गर्नेछु। र आज भने बुटवल गोरुसिङे चनौटा सडक खण्डको भिडियोको अन्त्य यहीँ गर्न चाहन्छु। भिडियो हेर्नुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि पनि अर्को एपिसोडमा भेट हुने नै छु। तबसम्मको लागि म बिदा हुन्छु। हस्त नमस्कार।